नयाँ नयाँ काम सुरु गर्दै हुन्छ, त्यो पनि ग्राफिक्सबाट गर्दै हुन्छ, भिडियो एडिटिङ गर्दै हुन्छ र पैसा बजेट कम भएको बेलामा तपाईँले अब के किन्दै हुनुहुन्छ? पक्कै पनि पिसी किन्नुहुन्छ या तपाईँले म्याक मिनी किन्न सक्नुहुन्छ या म्याक स्टुडियो किन्न सक्नुहुन्छ या कुनै पनि यस्तै चिज किन्दै हुनुहुन्छ। तर तपाईँले किनेको डिभाइसमा यदि किबोर्ड, माउस सबै किन्नु पर्यो भने के किन्ने त? त्यसको सोलुसन आज मैले लिएर आइसकेको छु। त्यो हो लोजिटेकको एमएस किएस कम्बो। अब यो कम्बोमा के के आउँछ बुझिहालौँ। र तपाईँले एउटा कुरो बुझ्नुपर्ने चाहिँ एकदमै जरुरी छ। लोजिटेकले निकाल्ने जुन एमएक्स सिरिज छ त्यो स्पेसली डिजाइन फर एप्पल प्रोडक्टलाई भनेर पनि बुझ्न सकिन्छ। र तपाईँले मैले अघि नै भने यदि म्याक मिनी अब M4 किन्नु भइसकेको छ, सानो डल्लो, त्यसमा त माउस पनि आउँदैन, किबोर्ड पनि आउँदैन, भनेपछि त्यसमा जे पाए त्यही माउस जोडेर चलायो भने त त्यो म्याक मिनी किनेको मजा पनि भएन। त्यसकारण तपाईँलाई यो कम्बोले चाहिँ नि बब्बाले साथ दिनेवाला छ। भनेपछि यो कम्बोमा के के आउँछ हेरिहालौँ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोर च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि सधैँ चाहिँ यस्तै यस्तै नयाँ नयाँ प्रोडक्ट लिएर आइरहेको छु र नयाँ प्रोडक्ट ल्याउँदा पनि तपाईँले पक्कै पनि चाहिने नै प्रोडक्ट लिएर आएको हुन्छु। र यो चाहिने प्रोडक्टमा पनि अति नै कम्बो गरिदिएको छ। तपाईँले छुट्टा छुट्टै चिजहरू किन्नु पर्थ्यो भने अब छुट्टा छुट्टै नकिनेर एउटा कनेक्टिभिटीको लागि एउटा पिसीमा चलाउनु पर्ने कुरा, आधारभूत कुरा है, किबोर्ड र माउस बिना कुनै पनि कम्प्युटर चल्दैन, त्यो चिज लिएर आएको छु। अब यो एकदम कालो बक्स, एकदम म्याट फिनिसमा देख्न सक्नुहुन्छ र यसको किबोर्डको डिजाइन हेर्दाखेरि पनि तपाईँले पक्कै पनि पहिला पहिला आउने आइम्याक भनौँ जस्तो खालको किबोर्ड तपाईँले देख्न सक्नुहुन्छ भने माउस पनि एकदमै प्रिमियमवाला छ। योभन्दा अलिकति पहिला बनाएको भिडियोमा तपाईँले लोजिटेकको नयाँ माउस त देखिसक्नुभयो, जसलाई चाहिँ हामी MX4 master mouse भन्थ्यौँ भने त्यस्तै त्यस्तै खालको माउस पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सिम्पली भाषामा बुझ्ने हो भने यसमा चाहिँ पर्फर्मेन्स कम्बो पनि भनिएको छ, जसमा चाहिँ MX master 3S mouse तपाईँले पाउनुहुन्छ, त्यस्तै MX की पाउनुहुन्छ, यो किबोर्ड त्यस्तै पाउनुहुन्छ, पनि फुल साइजको पाउनुहुन्छ, त्यस्तै MX palm rest पनि तपाईँले यसमा पाइराख्नु भएको छ, बट्टा बाहिर यही नै देखिन्छ। र यसो हेर्ने भए चाहिँ एकदमै यो ग्रे टोनको, स्पेस ग्रे टोनको, तपाईँले स्पेस ब्ल्याक टोनको तपाईँले यो कलर यहाँ देख्न सक्नुहुन्छ। अब ढिलो नगरौँ, यसलाई अनबक्सिङ गरिहालौँ। र अनबक्सिङ गर्नलाई यसमा पनि सानो टेपले मात्रै यसलाई सिल गरिएको छ। यसलाई मैले खोलिदिइसकेको छु। अब यहाँबाट यसलाई बट्टा यसलाई टक्क उठाउनुपर्छ अनि यसलाई तान्नुपर्छ यसरी सर। ल ल ल ल ल ल ल ल ल आयो। ओहो, कस्तो मैले भ्याकुम हावा कस्तो टाइट फ्रेममा बसेको रहेछ यो। र यसलाई अब हामीले खोल्नको लागि यसलाई माथि साइडबाट फ्लिप गरिहाल्नु पर्यो। यसलाई अब चट्ट हेर्नुहुन्छ भने यहाँनिर अब र हेर्नुहुन्छ भने लोजिटेकले पनि अहिलेको प्याकिङमा हेर्नुहुन्छ भने चाहिँ प्लास्टिक चाहिँ एकदमै मिनिमल युज गरेको छ। जुन एउटा टेप बाहेक अहिले मैले केही पनि देखेँ नि, पुरै प्योर रिसाइकलवाला कुड युज गरेको तपाईँले देख्न सक्नुहुन्छ। एकदम प्रिमियम ब्रान्ड हो नि त यो। त्यस्तै यसमा पनि प्लास्टिक यसलाई मोरिएको छैन, यहाँ पुरै पेपर छ। र यहाँनिर हेर्नुहुन्छ भने पाम रेस्ट पनि पुरै कागजले नै मोरिएको छ। भित्र टाइप सी, युएसबीबाट टाइप सी केबल तपाईँले पाइराख्नु भएको छ। यहाँनिर हेर्नुहुन्छ भने माउस पनि कस्तो मजाले फेब्रिक कपडाले टक्क पाउच जस्तो बनाएर टक्क राखेको रहेछ। यी माउस देखिसक्नुभयो यहाँनिर। र यहाँ एउटा युएसबी डङ्गल पनि तपाईँले यहाँ पाउनुहुन्छ। र यहाँ हेरौँ, यहाँ सानो केही कागज छ, अरू डब्बामा केही पनि छैन। भनेपछि यो अनबक्सिङ सक्यो। अब बट्टाभित्र यति नै हो। र बट्टाभित्र तपाईँले हेर्नुहुन्छ भने टाइप सी केबल पाउनुभयो, पाम रेस्ट पाउनुभयो, किबोर्ड पाउनुभयो र माउससँगै तपाईँले एउटा डङ्गल पनि पाउनु भएको छ। र यो चाहिँ खास 3 in 1 हो। यसको पनि खास अब यो कम्बो सेट भन्नाले यो कुरा तिनवटा कुरा बुझिन्छ, जसमा चाहिँ माउस मैले ओपन गरिसकेको छु भने अब यो कागजहरू न, यो पहिला पहिला गाउँघरमा चुर खाने कागज जस्तो रहेछ क्या, सेतो मजाले बटर पेपर यो है, मजाको रहेछ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, याद गर्नु होला। ल हेर्नुहोस् कस्तो मजाको छ यहाँनिर, पुरै एकदम मेटालिक छ यहाँनिर, पुरा एल्युमिनियम बडीमा मजाको की यार, कस्तो दामी फुल साइज किबोर्ड। अब त कस्तो भयो भने तपाईँले आइम्याकै किन्नुभयो भने पनि फुल साइजको किबोर्ड पाउन एकदमै गाह्रो छ। सानो चिटिक्क परेको तपाईँले किबोर्ड पाइराख्नु भएको छ, फुल साइजको किबोर्ड चलाउनु पऱ्यो भने त चाहियो नि यस्तै होइन। त्यस्तै यो पाम रेस्ट पनि हेरिहालौँ। यो पाम रेस्टलाई पनि हामी हेर्न सक्छौँ यहाँनिर। पाम रेस्ट पनि कस्तो हो, माथि त गिलिक गिलिक गर्ने गरेको रहेछ। ल यसलाई कसरी राख्ने त, हो हो ल यसरी राखेपछि 3 in 1 combo हो। नाइस, कस्तो मजाले। ल यहाँ हात राखेर अब यत्तिकै चलाउनु पऱ्यो नि, यो काठ पनि चिसो भएको छ, जाडोको लागि चिसो फिल भयो भने यसमा चाहिँ चिसो फिल नहुने रहेछ यहाँ। वाउ, क्या फोमिङ क्या। र माउस पनि देख्न सक्नुभयो, त्यस्तै किबोर्ड पनि देख्न सक्नुभयो भने पाम रेस्ट पनि तपाईँले देख्न सक्नुभयो। अब पाम रेस्ट त तपाईँले देखिहाल्नुभयो। अब यसमा खासै त्यस्तो धेरै ठुलो स्पेसिफिकेसन त छैन, एकदमै यो नापा लेदरले माथिबाट मोरिएर एकदमै एकदम सिन्थेटिक फोम यहाँ युज गरिएको छ। र तलपट्टि हेर्नु चाहिँ एकदम रबराइज जस्तो देखिन्छ भने यहाँ लोजी भन्ने लेखेको छ, लोजिटेकको ब्रान्डिङ यहाँ गरिएको छ। र सिम्पलभन्दा सिम्पल स्पेसिफिकेसन यति नै हो, यहाँभन्दा बढी यसको स्पेक छैन। र यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, तपाईँले किबोर्ड चलाउँदाखेरि तपाईँलाई आरामदायी चाहिँ हुन्छ है। र त्यसपछि आउँ किबोर्डकै कुरा गरौँ। किबोर्ड फुल एल्युमिनियम बडीमा पुरैसँगले बनेको छ यो। र वेटकै कुरा गर्नुहुन्छ भने एकदम टेबल डेस्कटपमा राख्दाखेरि मजाले आफ्नो स्टेबल वेट यसले लिएर जस नहल्लिकन बस्दछ, जसको लागि मुनि एकदमै रबराइज ग्रिपहरू तपाईँले पाइराख्नु भएको छ। र त्यस्तै यसलाई चार्ज गर्नु पऱ्यो भने चार्जिङ गर्ने टाइप सी अप्सन यहाँनिर पाइरहनु भएको छैन, अन अफ गर्ने स्विच तपाईँले यहाँनिर पाउनु भएको छ। र माथिपट्टि हेर्नुहुन्छ लोजी लेखेर ब्रान्डिङ गरेको छ भने यहाँनिर लाइट बल्ने अप्सन तपाईँले पाइराख्नु भएको छ। फुल साइज किबोर्ड भएको यहाँ न्युमेरिक प्याड पनि तपाईँले यहाँ पाइराख्नु भएको छ भने अरू गेमिङदेखि अरू स्क्रोलिङ गर्ने छुट्टै खालका की पनि तपाईँले अप डाउन बटनहरू पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यहाँ भएको स्विचलाई हामीले अन गरेपछि यसलाई मजाले अन पनि गर्न सक्नुहुन्छ र अन भएपछि तपाईँले ब्याकलिट पनि व्हाइट कलरको मजाको पाउनुहुन्छ। र यो डिभाइसलाई पनि तपाईँले तिन तिनवटा डिभाइसमा पेरिङ गर्न सक्नुहुन्छ र यो डिभाइस तपाईँले विन्डो र म्याक दुइटैमा चलिहाल्छ। र तपाईँले यहाँ देख्नुभएको किबोर्ड चाहिँ एकदम लो प्रोफाइल की तपाईँले पाइराख्नु भएको छ। यसमा चाहिँ लो प्रोफाइल भन्ने बित्तिकै तपाईँले योभन्दा अझै बढी मेकानिकल चाहियो भने त हामीसँग अर्को अप्सन त छँदैछ भने, तर कतिले मेकानिकल मन नपरेर एप्पलबाट सिधै आउने किबोर्ड पनि नमन परेर यस्तो खालको किबोर्ड मन पर्न सक्छ, जसको लागि चाहिँ यो आजको भिडियो है। र यसमा हेर्नु भने यो लो प्रोफाइल पनि छ र एकदमै लो प्रोफाइल भन्दाखेरि यो पुरै डाउन भएर सुतेको जस्तो पनि छैन, अलिकति एङ्गलमा बसेको कारणले गर्दाखेरि चाहिँ यो किबोर्ड तपाईँको लागि एकदमै धेरै हेभी ड्युटी चलाउनलाई चाहिँ एकदमै सजिलो हुनेवाला छ। र यो किबोर्डलाई तपाईँले आफ्नो कम्प्युटरमा जोड्नको लागि डाइरेक्ट केबल पनि जोड्न सक्नुहुन्छ भने डङ्गल पनि युज गर्न सक्नुहुन्छ भने त्यस्तै यसमा चाहिँ तपाईँले ब्लुटुथ कनेक्सन पनि पाउनुहुन्छ र ब्लुटुथ कनेक्सन भएको कुनै पनि डिभाइसमा तपाईँले यो किबोर्डलाई जोड्न पनि सक्नुहुन्छ। र यो किबोर्डमा तपाईँले 1500 एमएचको ब्याट्री पाउनुहुन्छ, जसलाई यदि तपाईँ लाइट अन गरेर चलाउनुहुन्छ भने करिब करिब 10 दिनसम्म तपाईँ चलाउन सक्नुहुन्छ भने लाइटै अफ गरेर चलाउने भने यसले 5 महिनासम्म तपाईँले यो किबोर्ड चलाउन सक्नुहुन्छ। र लोजिटेकका सबै प्रोडक्ट जस्तो किबोर्ड र माउसमा तपाईँले छुट्टै सफ्टवेयर पनि पाउनुहुन्छ। योभन्दा पहिला आउने माउसमा पनि पाउनुहुन्थ्यो भने यसमा पनि तपाईँले पाउनुहुन्छ, जसबाट तपाईँले यी किबोर्डहरूलाई चाहिँ प्रोग्रामिङ पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिने कुन पोजिसनमा के कति स्पिड बढाउने, कुन लेभलको तपाईँले प्रेस गर्ने भन्ने कुरो सबै सेटअप चाहिँ तपाईँले अब एपबाट पनि गर्न सक्नुहुन्छ। र अब यति मजाको ब्याट्री भएको यो किबोर्डकै वेटको कुरा गर्नुहुन्छ भने यसको चाहिँ वेट 810 ग्रामको हुन्छ, 1 किलोभन्दा कम नै छ। तपाईँ कहिलेकाहीँ लिएरै हिँड्नु पऱ्यो भने पनि खासै गाह्रो हुँदैन, तर यो खास डेस्कटपकै लागि हो, घरमै राख्ने या टेबलमै राख्ने। र किबोर्ड सँगसँगै तपाईँले यो पनि अर्को एकदमै एमएक्स सिरिजको एकदम प्रोफेसनल माउस चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जुनलाई चाहिँ पहिले नै मैले भिडियो पनि बनाएको छु, जसको लिङ्क पनि म यो भिडियोमा तल राखिदिन्छु, जसबाट फुल भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र यो माउसकै कुरा गर्नु पऱ्यो भने अति नै प्रिमियम माउस छ, जसमा 500 एमएचको ब्याट्री छ। यसले एकचोटि चार्ज टन्नै तपाईँले चलाउन सक्नुहुन्छ। यसमा पनि 8-8वटा स्विच की तपाईँले पाइरहनु भएको छ। तलपट्टि हेर्नुहुन्छ भने तपाईँले अप्टिकल सेन्सर पनि पाइरहनु भएको छ, यहाँ पेरिङ गर्ने बटन पाउनु भएको छ र यो माउसलाई पनि तपाईँले तिन तिनवटा डिभाइसमा पेयर गरेर चलाउन सक्नुहुन्छ। र यहाँ भएको अप्टिकल सेन्सर पनि तपाईँले देख्नुहुन्छ, यो पनि एकदमै भेरिएबल अप्टिकल सेन्सर तपाईँले पाउनुहुन्छ, एकदमै फुल डिपिआईका साथमा, जसको डिपिआई त तपाईँले माथिको स्विचबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँले टपमा पनि व्हिल पाउनुहुन्छ भने साइडमा थम व्हिल पनि यसमा पाइराख्नु भएको छ। त्यस्तै साइडमा तपाईँले दुईवटा स्विच पाउनु भएको छ र यो दुईवटा बटनबाट तपाईँले धेरै कुराहरू अप्सन सेट गर्न सक्नुहुन्छ भने र यो माथि राखेको व्हिल पनि तपाईँले इलेक्ट्रोम्याग्नेटिक तपाईँले पाइरहनु भएको छ, जसको व्हिल तपाईँ टन्न एकदम स्पिडसँग घुम्छ र स्क्रोलिङ गर्न पनि अति नै सजिलो हुन्छ। र यसमा राखिएको जुन ब्याट्री छ 500 एमएचको, जसले गर्दा हामी 70 दिनसम्म एकचोटि फुल चार्ज गरेर यसलाई चलाउन सकिहाल्छौँ। र यो पुरै एकदम रबराइज कोटिङ स्टाइलले तपाईँको बनेको तपाईँले माउस पाउनुहुन्छ र हातमा राखेर फिल गर्दा पनि एकदमै कम्फोर्टेबल, स्क्रोलिङ गर्न पनि अति नै सजिलो छ। र हुन त यसको छुट्टा छुट्टै हामीले भिडियो पनि बनाइसकेको छौँ, जसको फुल भिडियोको लिङ्क त हामी तल राखिदिइ हाल्छौँ। र यसमा तपाईँले तिन तिनवटा एस सिरिजकै पाउनु भएको गर्दा पनि यसलाई की एस कम्बो पनि यसलाई भन्न सकिन्छ। भनेपछि यति तिनवटा कुरो तपाईँले एउटै कम्बोमा पाउनुहुन्छ, जसबाट तपाईँले भर्खरै किनेको आफ्नो कम्प्युटरमा युज गरेर चलाउन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। ए, जानुभन्दा अगाडि तपाईँले यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी र प्राइस हेर्नु पऱ्यो भने यो तल राखेको भिडियोको तल लिङ्क राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने त्यस्तै हाम्रो फिजिकल स्टोरमा आएर पनि तपाईँले लिन सक्नुहुन्छ।